टिकटकमा एकजना बहिनीले गीत गाइरहेको हामीले देख्यौँ। उक्त भिडियोलाई लगभग 23 लाख भन्दा बढीले हेर्नुभएको छ।
मैले बोल्ने त्यो बोलीमा रस हुन्छ हुँदैन, मैले लाउने पिरातीले मन छुन्छ छुँदैन। मैले बोल्ने त्यो बोलीमा रस हुन्छ हुँदैन, मैले लाउने पिरातीले मन छुन्छ छुँदैन। तिम्रो मनमा मेरो माया, तिम्रो मनमा मेरो माया, बुझाउन के गरौँ म? मैले बोल्ने यो बोलीमा रस हुन्छ हुँदैन।
जनताले उनको खुबै तारिफ गरेका छन्। हामीले पनि बहिनीको कलालाई मिडियासम्म ल्याउने सोच बनायौँ। खोज्दै जाँदा बहिनीको घर त चितवनको चेपाङ बस्तीमा पो रहेछ। होइन, टाढा भए पनि दुर्गम ठाउँको कलाले स्थान पाइरहेको हुँदैन, सधैँ ओझेलमा मात्रै परिरहेको हुन्छ, त्यत्तिकै त्यो कला मरेर जान्छ। हामीले टाढा भए पनि दुर्गम ठाउँको कलालाई उजागर गर्नुपर्छ भनेर हामी बहिनीलाई भेट्न जाँदैछौँ। हाम्रो यात्रा चितवनको हाकिम चोकबाट सुरु हुन्छ। यो ठाउँको नाम के हो दिदी?
यो ठाउँ त शक्तिखोरै भन्छ क्या यसलाई त।
शक्तिखोर। हामी शक्तिखोरमा खाजा खाइसकेपछि हामी हात्तीबाङतर्फ लाग्छौँ, होइन भाइ? इच्छा कामना गाउँपालिकाको हात्तीबाङ भन्ने ठाउँमा आइपुगेका छौँ। यतातिर राष्ट्रिय माध्यमिक विद्यालय छ र जहाँ बहिनी पढ्नुहुन्छ। हामी बहिनीलाई स्कुलमै भेट्नेछौँ र उहाँको केही समय लिनेछौँ। Welcome to यो चाहिँ राष्ट्रिय माध्यमिक विद्यालय। यो गाउँ एकदम दुर्गम ठाउँ हो। चितवन भए तापनि यो ठाउँ एकदमै दुर्गम ठाउँ हो। चितवनको हाकिम चोकबाट हामीलाई यहाँ आइपुग्नको लागि झन्डै 4 घन्टा लाग्यो र बहिनीको प्रतिभाले हाम्रो साँच्चीकै मन जित्यो र धेरै राम्रा राम्रा कमेन्टहरू पनि हामीले टिकटकका भिडियोहरूमा देख्यौँ। यहाँ विशेष गरी चेपाङ समुदायहरू बस्नुहुन्छ, एकदमै पिछडिएको ठाउँ हो। धेरै कुराहरूको अभाव छ। बिस्तारै सेवा र सुविधाहरू पनि यो ठाउँमा आउँदैछ। आउन चाहिँ टिकटकमा गीत गाएर सबैको मन जित्न सफल बहिनीलाई भेट्नको लागि म उहाँकै स्कुलमा आइपुगेको छु।
नमस्ते।
नमस्कार बहिनी, मैले चिनेँ उहाँ बहिनी है? हजुर होइन?
हजुर।
गीत गाउनुभएको थियो, भिडियो हेर्नुभयो टिकटकमा?
हेरेँ।
हेर्नुभएको थियो।
हजुर।
मोबाइल छ हजुरसँग? मतलब घरमा छ आमा बुवासँग?
दिदीको छ।
दिदीको।
हजुर।
कतिले हेर्नु भएको छ हजुरको भिडियो थाहा छ नि?
खै त्यो त थाहा छैन मैले।
धेरैले हेर्नुभयो तपाईँको भिडियो, लगभग 23 लाखभन्दा बढीले हेरिसक्नु भएको छ। 23 लाखले तपाईँलाई हेर्नुभयो होइन र? नाम के हो हजुरको? मैले अब टिकटकमा सबै कुरा छैन त्यहाँ, तपाईँको गीत मात्रै सुन्न पाइयो होइन? हजुरको नाम के हो? अब हजुर कहाँ बस्नुहुन्छ, कस्तो छ अवस्था होइन, त्यो हामीलाई केही पनि थाहा थिएन नि त। अनि अब बहिनीलाई अब हामीले खोज्न सफल भयौँ। जसले यो भिडियो हाल्नु भएको थियो उहाँ भाइ, उहाँले चाहिँ हामीलाई भन्नुभयो, उहाँ चाहिँ उहाँको के अरे चेपाङ बस्तीको बहिनी हो, यो ठाउँ चाहिँ यहाँ पर्छ भन्नुभयो। अनि हामी यहाँसम्म आइपुग्यौँ। हजुरको प्रिन्सिपल सरसँग कुराकानी गरेर यहाँसम्म आइपुग्यौँ। हजुरको नाम के हो नि?
मेरो नाम सबिना चेपाङ।
सबिना चेपाङ।
हजुर।
स्कुल आउनु भएको छ आज है?
हजुर।
स्कुलबाट कति टाइम लाग्छ हजुर घर जानको लागि?
यो 2.5 घन्टा जति लाग्छ।
2.5 घन्टा तपाईँ घरबाट स्कुलसम्म हिँडेर आउनुहुन्छ?
हजुर।
गाह्रो हुन्छ होला नि है?
गाह्रो त भइहाल्छ नि हिँडेर आउँदाखेरि।
तर बाटोमा गाउँदै गाउँदै आउनुहुन्छ।
हजुर।
एउटा गीत सुन्न मन लाग्यो। अब बहिनीलाई मैले भेटाएको छु स्कुलमै, बहिनीलाई भेटाएको अवस्थामा चाहिँ बहिनीको आवाज एकचोटि राख्न मन लाग्यो, सुन्न मन लाग्यो। मैले अब मोबाइलमा त उहाँको आवाज सुनेको थिएँ, प्रत्यक्ष मलाई पनि सुन्न मन लाग्छ नि। दर्शकहरूले पनि मोबाइलमा सुनिसकेपछि, त्यो भिडियो सुनिसकेपछि अर्को भिडियो पनि सुनाउन, अर्को भिडियोमा पनि बहिनीको आवाज सुनाउन भनेर धेरैले कमेन्ट पनि गरेको पाएँ मैले। अहिले मैले हजुरको आवाज सुन्छु। कुन गीत गाउनुहुन्छ, मलाई कुन गीत सुनाउनुहुन्छ?
अनि दर्शकहरूलाई
मैले पहिले नै गाएको थिएँ त्यो मैले बोल्ने यो बोलीमा भने त्यही गाउँछु।
ल गाउनु है। हस् ल।
हस्। मैले बोल्ने त्यो बोलीमा रस हुन्छ हुँदैन, मैले लाउने पिरातीले मन छुन्छ छुँदैन, तिम्रो मनमा मेरो माया, तिम्रो मनमा मेरो माया बुझाउन के गरौँ, मैले बोल्ने यो बोलीमा रस हुन्छ हुँदैन, बेसीमा झर्दा कहिले काहीँ मलाई हेर्ने गर, लेकमा चढ्दा कहिले काहीँ मलाई भेट्ने गर, तिम्रो मनमा मेरो माया, तिम्रो मनमा मेरो माया बुझाउन के गरौँ, मैले बोल्ने यो बोलीमा रस हुन्छ हुँदैन।
खाली बजाउनु।
यतिकै।
यो यस्तो गीतहरू गाउनुभयो हुन्छ तपाईँले, यो आधुनिक गीत हो होइन? अनि अरू अरू गीत पनि गाउनुहुन्छ कि यस्तै यस्तै गीत मात्रै गाउनुहुन्छ तपाईँले?
हल्का हल्का लोकदोहोरी पनि गाउँछु।
ल एउटा लोकगीतहरू सुनौँ, त्यस पछाडि तपाईँसँग बसेर नै हामी कुराकानी गर्छौँ। तपाईँको स्कुलको खाली टाइममा होइन? अहिले त घन्टी छैन नि, अहिले पढाइ छैन नि है?
छैन।
छैन है?
हजुर।
हुन्छ ल एउटा गीत गाउनुहोस् ल, लोकदोहोरी गीत सुनाउन हजुरको आवाजमा।
सुम्पिदिए मायाको छाप तिमलाई, पाले पुण्य मारेमा पाप तिमलाई, झ्यालैमा ऐना बरुमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, बरुमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, हो त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
अस्ति त मैले हजुरको भिडियोमा हेर्दाखेरि आँखा चिम्म गरेर गाउनुभएको थियो, आज त आँखा चिम्म त्यति धेरै गर्नु भएन नि। अस्ति एकदमै फिल्डमा गाउनुभएको थियो, एकदम डुबेर गाउनुभएको
खै त्यो त थाहा भएन।
हो है। अन्य कुराहरू पनि हामी बहिनीसँग पक्कै पनि राख्नेछौँ, किनभने बहिनीलाई भेट्नको लागि, बहिनीको प्रतिभालाई प्रस्तुत गर्नको लागि हामी धेरै टाढाबाट पनि आएका छौँ है। तपाईँको क्लाससम्म जाउँ न एकचोटि, तपाईँको साथीहरूलाई पनि भेटौँ है।
हस्।
ल जाउँ जाउँ त्यसो भए। ल कति पढ्दै हुनुहुन्छ हजुर?
म 7।
सेभेनमा हो।
हजुर।
अनि पढाइ कस्तो छ नि?
ठिकै छ।
ठिकै छ। कति हुन्छ हजुरको रोल नम्बर?
3।
3 हुनुहुन्छ। पढाइमा पनि ट्यालेन्ट हुनुहुँदो रहेछ उहाँ चाहिँ एकदमै, पढाइमा पनि एकदम ट्यालेन्ट, गीत गाउन पनि ट्यालेन्ट हो, हो त्यही होइन। यो चाहिँ हजुरको क्लास हो।
औ।
ल है सबैलाई नमस्कार। ल हजुर बस्नु एकछिन। ल मिठो गीत गाउनुहुन्छ नि उहाँले, हो? मनपर्छ उहाँको आवाज? ल एकछिन उहाँको आवाज सुनाउनु त हामी सबैले है। ल ल जुनसुकै गाए पनि हुन्छ, ल हजुरलाई मनपर्ने गीत गाउनु त।
खुसी मेरो पुल्तोमा खनायो, भुइँको धुलो थिए फुल बनायो, तिमी मर्छौ थाहा छ, तिमी मर्छौ थाहा छ, त्यो पापी दैव कहाँ छ, केही दिन त बचाइदेऊ भगवान, उनीसँगै रमाउने मेरो चाह छ। धन्यवाद।
कति मिठो गीत गाउनु हुँदो रहेछ हजुरले। र बहिनीको प्रतिभाले चाहिँ हाम्रो एकदमै मन जित्यो र हामी धेरै टाढा, हुन त यो चितवन हो, चितवन भए पनि यो ठाउँसम्म आइपुग्नको लागि धेरै लामो बाटो तय गर्नु पर्दो रहेछ।
जुनसुकै गाए पनि हुन्छ, ल हजुरलाई मनपर्ने गीत गाउनु त।
खुसी मेरो पुल्तोमा खनायो, भुइँको धुलो थिए फुल बनायो, तिमी मर्छौ थाहा छ, तिमी मर्छौ थाहा छ, त्यो पापी दैव कहाँ छ, केही दिन त बचाइदेऊ भगवान, उनीसँगै रमाउने मेरो चाह छ। धन्यवाद।
कति मिठो गीत गाउनु हुँदो रहेछ हजुरले। र बहिनीको प्रतिभाले चाहिँ हाम्रो एकदमै मन जित्यो र हामी धेरै टाढा, हुन त यो चितवन हो, चितवन भए पनि यो ठाउँसम्म आइपुग्नको लागि धेरै लामो बाटो तय गर्नु पर्दो रहेछ।